नमस्कार सबैजनालाई। I welcome you all to Acol family. So after a long time I'm here with you all है। सो बेसिकली यो एकोल च्यानल त तपाईँलाई थाहै छ, I used to upload competitive examinationsको content, but अब चाहिँ what I'm planning कि according to the demand of the students I am planning to upload contents with regards to तपाईँको आइसिएसई एक्जामिनेसन। सो आज चाहिँ फर्स्ट क्लास छ तपाईँको आइसिएसई एक्जामिनेसनको फिजिक्सको, that is chapter 4 है। अनि आउने दिनहरूमा so definitely if demand persist है, so definitely I will start with the आइएससीको content पनि। तर आजको सेसन चाहिँ छ तपाईँको 2025-26 को ब्याचको फिजिक्स च्याप्टरको फर्स्ट च्याप्टर छ, that is तपाईँको force. So without further delay let's start our session on force है। सो फोर्स जब हामी पढ्छौँ त्यसको अगाडि बुझ्नु पऱ्यो what is force. So what is force? Force is an external cause. External cause. So what is it? It is an external cause जसले गर्दा चाहिँ के गर्छ, कुनै पनि बडी रेस्टमा छ भने यसलाई केमा ल्याउँछ, मोसनमा ल्याउँछ। अनि कुनै पनि बडी मोसनमा छ भने यसलाई केमा ल्याउँछ, रेस्टमा ल्याउँछ। सो डेफिनेसन अनुसार what is force? Force is an external cause that causes a moving body to be at rest and a body which at rest to be at motions. अब यो कस्तो प्रकारले हामीले फोर्स अप्लाई गर्नु सक्छ भने, so we can apply force by two ways. So either by pushing or by pulling. एउटा पुस गरेर हामीले फोर्स ल्याउनु सक्छ अनि एउटा पुल गरेर एउटा फोर्स ल्याउनु सक्छ। नभए कुनै पनि बडी मोसनमा आएको बडीलाई हामीले फोर्स लगाएर हामीले के गर्नु सक्छ, स्टपमा ल्याउनु सक्छ। So this is a basic concept about force. Now going towards the chapter. So च्याप्टरमा के छ फर्स्ट कुरा भन्दाखेरि that it talks about the motion. First topic छ फोर्सको तपाईँको मोसन, ठिकै छ। अब मोसन चाहिँ कसरी हुन्छ, जब हामीले फोर्स अप्लाई गर्छ बडीमा तब बडीले जेनरली के गर्छ, मोसन गर्छ। या फिर त्यो मोसन चाहिँ कति प्रकारमा बाँटेको छ भन्दाखेरि चाहिँ दुईटा प्रकारमा बाँटेको छ। So what are those two motions भन्दा हो, एउटा हो लिनियर मोसन, एउटा हो तपाईँको rotational motion. Linear motion and rotational motion. So now what is linear motion? So first कुरा बुझ्नु पऱ्यो कि लिनियर मोसन्सलाई के पनि भन्छ, ट्रान्सलेसनल मोसन पनि भनिन्छ। ट्रान्सलेसनल मोसन पनि भनिन्छ। Now what is linear र ट्रान्सलेसन मोसन? जब पनि बडीलाई फोर्स अप्लाई गर्छ र बडी कस्तो डिस्प्लेस हुन्छ, स्ट्रेट लाइनमा डिस्प्लेस हुन्छ या फिर लिनियर वेमा डिस्प्लेस भयो भने चाहिँ त्यसलाई के भन्छ, linear or translation motion. For example यो एउटा अब्जेक्ट छ अरे, सो this is यो अब्जेक्ट। यो अब्जेक्टलाई मैले यहाँबाट तपाईँलाई फोर्स अप्लाई गरेँ अरे। यो अब्जेक्ट चाहिँ कस्तो डिस्प्लेस भयो, तपाईँको स्ट्रेट लाइनमा डिस्प्लेस भयो भने यसको कस्तो मोसन भयो, लिनियर मोसन। सो मैले यहाँबाट फोर्स अप्लाई गरेँ, यसरी मोसन बडी आयो भने चाहिँ this is के भन्छ, linear motion. Now what is rotational motion? So rotational मोसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ let me rub the board है। सो अब रोटेसनल मोसन चाहिँ बेसिकली कस्तो मोसन हो भन्दाखेरि चाहिँ, सो फर इक्जाम्पल यसमा एउटा के पोइन्ट छ। अब फर्स्टमा म भन्छु एउटा linear. So what is linear motion? So whenever you apply a force अनि बडी कस्तोमा मोसनमा आउँछ, लिनियर मोसनमा आयो भने चाहिँ लिनियर स्ट्रेट लाइनमा मुभ भयो भने चाहिँ त्यसलाई भन्छ linear motion. Now what is rotation motion? Rotation मोसनमा एउटा के पोइन्ट छ, that is body should be pivoted. अब पाइभोटेड भन्दा पनि भयो, पिभोटेड भन्दा भयो, जसरी प्रोनाउन्स गर्नु छ, that is your thing. So now एउटा के हुनु पर्यो, body is pivoted or pivoted. So body चाहिँ के हुनु पर्यो, एक जग्गामा फिक्स्ड भएको हुनु पर्यो, अनि मात्रै यो rotation motion can be cause. So कस्तो हुन्छ भन्दाखेरि फर इक्जाम्पल यो एउटा तपाईँको के छ अरे, सो एउटा this is यो रड अरे। सो कुनै पनि एउटा रड अरे। अब यसलाई चाहिँ मैले यो पोइन्टमा सो यो पोइन्ट पीमा यसलाई के गर्दै मैले फिक्स गरिदिएको छु, मैले के गर्दैछु यसलाई पाइभोट गरिदिएको छु अरे। So whenever I apply a force here, so whenever I apply a force here, so force apply गरेँ भने अभियसली यो यहाँ राखेको छ भने यो कस्तो मुभ हुन्छ, यस्तो रोटेट हुन्छ। अब जब बडीले रोटेट गर्छ आफ्नो एक्सेसमा, आफ्नो एक्सेस जब यसले रोटेट गर्छ त्यसलाई चाहिँ के भन्छ तपाईँको rotational motion. So now linear motion. So when you apply a force अनि बडी लिनियर वेमा डिस्प्लेस भने लिनियर मोसन। अनि रोटेसन मोसन चाहिँ, तर यसमा एउटा की पोइन्ट चाहिँ के छ, body should be fixed at one particular point or it should be pivoted, ठिकै छ। अनि जब फोर्स अप्लाई गर्छ, अब यहाँबाट अप्लाई गर्यो भने यो के हुन्छ? सो रोटेट गर्छ, किन यो त फिक्स छ। फर इक्जाम्पल मैले यो पेनलाई यहाँनिर फिक्स गरेको छु भने यहाँ फोर्स अप्लाई गर्ने यो कस्तो घुम्छ? यस्तो घुम्छ। अनि यहाँबाट फोर्स यस्तो घुम्छ। सो नो यस्तो खालको मोसन देखायो भने बडीले चाहिँ when it's pivoted at one point, this is called your के भन्छ रोटेसनल मोसन्स, ठिकै छ। This is basic two concepts. त्यसको बादमा हाम्रो सबभन्दा important concept of force. So what is it भन्दाखेरि it is about the moment of force. What is it? It is about the moment of force. So now let me explain what is moment of force. Moment of force, ठिक छ। अब यो मोमेन्ट अफ फोर्सलाई अर्को नामले के पनि भन्छ? टर्क पनि भन्छ, TORQUE, torque पनि भन्छ, ठिकै छ। Now basically what is this? Simple ल्याङ्ग्वेजमा, simple भाषामा चाहिँ यो टर्क भनेको के भन्दा it is nothing but it is a turning effect of a body. So body कस्तो प्रकारले टर्न गर्दैछ, कस्तो प्रकारले रोटेट गर्दैछ, त्यसलाई नै के भन्छ? That is torque, या फिर यसलाई के भन्छ? मोमेन्ट अफ फोर्स, ठिकै छ। So now what is moment of force? अब हेरौँ है त। सो मोमेन्ट अफ फोर्स चाहिँ दुईटा चिजमा डिपेन्ड हुन्छ, आइदर टर्क, टर्क भनेको turning effect of a body. So chapter यहाँनिर लेखिरहेको छ टपिकमा, that is moment, turning effect of a force or a torque. So body कब टर्क गर्छ, कब बडी कब रोटेट गर्छ या फिर कब मोमेन्ट अफ फोर्स हुन्छ, that is depends on the two important factors. So now what are those two important factors? भन्दा number one factor is magnitude of the force, magnitude of the force. अनि अर्को इम्पोर्टेन्ट फ्याक्टर छ, that is perpendicular distance. So this sign is for perpendicular. So यो साइनलाई perpendicular distance, perpendicular distance of the line of action of force from the axis of rotation, from the axis of rotation, ठिकै छ। Let me change my pen है, अलिकति पेनको रिफिल सकेछ। सो के भन्दैछ, that is moment of force या फिर बडीले जुन चाहिँ टर्क प्रड्युस गर्दैछ त्यो टर्क चाहिँ केमा डिपेन्डेन्ट छ भन्दाखेरि दुईटा फ्याक्टर्समा डिपेन्डेन्ट छ। सो what are those? एउटा छ म्याग्निट्युड अफ the force अनि अर्को फ्याक्टर छ that is perpendicular distance of the line of action of force from the axis of rotation. अब यो चिजलाई म एक्सप्लेन गर्दैछु what is it, simple language के मिन गर्छ भनेर है। सो अब यसले के मिन गर्दैछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त। फर इक्जाम्पल यस, सो यहाँनिर के छ तपाईँको एउटा बडी थियो अघिको केसमा। सो कहाँनिर पिभोट भएको थियो? यो जग्गामा पिभोट भएको थियो। अब यो say this is point P. अब मैले कहाँ फोर्स अप्लाई गर्दै थिएँ अघि? So this is my force, यहाँनिर मैले फोर्स अप्लाई गर्दै थिएँ। सो सपोज मैले 10 न्युटनको फोर्स अप्लाई गर्दै थिएँ अरे। अब यसको line of action of force चाहिँ के हुन्छ तपाईँको? This is your line of action of force. So यो line of action of force भयो। सो अब now this is your distance. So यो पिभोटेड पोइन्ट, सो के भन्दैछ, यो पिभोटेड पोइन्टदेखि यहाँनिर जहाँ फोर्स लाउँदैछ, सो के हो, this is your perpendicular distance of the line of action of force. किन पर्पेन्डिकुलर डिस्टेन्स? किन जो चाहिँ यहाँ डिस्टेन्स छ अनि यहाँ फोर्स लाउँदैछ त्यहाँनिर कति डिग्रीको एंगल हुँदैछ? 90 डिग्रीको एंगल हुँदैछ। That's why it is a perpendicular distance of the line of action of force. अब मैले यहाँनिर चाहिँ 10 न्युटनको फोर्स लगाएँ भने सपोज यो तपाईँको यहाँबाट फोर्स गर्दा कति घुम्दैछ अरे? यति घुम्दैछ अरे। अब योभन्दा मैले बेसी न्युटनको फोर्स, that is 50 न्युटनको फोर्स मैले लगाएँ भने यो बेसी रोटेट हुन्छ। सो भन्नु के खोज्दैछ भन्दा चाहिँ बेसिकली तपाईँको जुन चाहिँ मोमेन्ट अफ फोर्स छ दुईटा चिजमा, एउटा त पहिला कुरा त्यसलाई फोर्स लाउनु पर्यो। सो 10 न्युटनको फोर्स लायो भने के हुन्छ, तपाईँको कम्ती रोटेट हुन्छ। 50 न्युटनको फोर्स लायो भने के हुन्छ, यो बेसी रोटेट हुन्छ। So this is your magnitude of the force, एउटा फ्याक्टर। अर्को कुरा चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स। अब मैले नर्मली यो पी छ पोइन्ट, ठिकै छ, मैले एउटा फोर्स यहाँ लाउँदैछु, यो फोर्सको नाम छ अरे एफ ड्यास अरे, यो फोर्स यहाँनिर लाउँदैछु अरे, यो एफ डबल ड्यास अरे। अब एउटा फोर्स यहाँ लाउँदैछु, यो फोर्सको नाम चाहिँ के अरे तपाईँको एफ ट्रिपल ड्यास अरे। अब सबभन्दा फोर्स बेसी टर्क कहाँ बेसी प्रड्युस हुन्छ भन्दाखेरि चाहिँ when you apply a force over here, so larger the perpendicular distance. So जति पर्पेन्डिकुलर डिस्टेन्स बेसी, सो त्यति नै बेसी टर्क प्रड्युस हुन्छ। अब मैले नर्मली यो पेन यहाँ छ अरे, अब मैले यहाँनिर फोर्स लगाएँ भने त कम्ती रोटेट हुन्छ, यहाँनिर लगायो भने कम्ती रोटेट हुन्छ, यहाँबाट लगायो भने सबभन्दा बेसी। सो भन्नु के खोज्दैछ, so greater the perpendicular distance, so greater the torque.
So smaller the perpendicular distance, smaller the torque. अब एक्जाम्पल, क्लास एक्जाम्पल सायद बुकमा पनि दिएको होला। सो के एउटा बुकमा क्लास एक्जाम्पल के दिएको छ भन्दाखेरि तपाईँहरूको that is एउटा दरवाजा छ यसै। सो यो दरवाजा छ अरे, ठिकै छ, तपाईँको यो दरवाजा छ अरे, यहाँनिर तपाईँको के छ, हिन्ज छ। अब बेसिकली अब नेपाली भाषामा हिन्ज भनेको चाहिँ के भन्दाखेरि कब्जा। सो यसलाई के भन्छ, हिन्ज, HINGE, hinge भन्छ। यसलाई के पनि भन्छ, कब्जा पनि भनिन्छ है। सो अब यसको यो के भयो, this is axis of rotation, किन यहाँबाट रोटेट गर्छ। So this is axis of rotation. अब नर्मली चुकुल जुन चाहिँ हाम्रो यस्तो ह्यान्डल हुन्छ, त्यो ह्यान्डल चाहिँ कहाँनिर हुन्छ हाम्रो नर्मली, यहाँनिर चाहिँ के गर्छ हाम्रो ह्यान्डल हुन्छ। सो नर्मली मिस्त्रीहरूले यहाँ पनि त ह्यान्डल बनाउन सक्थ्यो, यो पोइन्टमा पनि, यो पोइन्टमा पनि त ह्यान्डल बनाउँछ, तर कहाँ पोइन्टमा बनाउँछ भन्दाखेरि चाहिँ दरवाजाको एन्ड पोइन्टमा चाहिँ के बनाउँछ, ह्यान्डल बनाउँछ। किन भन्दाखेरि चाहिँ, किनभने अब दरवाजालाई खोल्दाखेरि अब यो दरवाजामा यो दरवाजालाई खोल्नु पर्यो, त्यो दरवाजा यता खोल्दा पनि यत्रो यत्रो घुम्नु पर्यो। सो कहाँ एफिसियन्टली घुम्नु सक्छ, कहाँ एफिसियन्टली टर्न हुन सक्छ, कहाँ एफिसियन्टली रोटेट हुन सक्छ, जहाँ चाहिँ पर्पेन्डिकुलर डिस्टेन्स म्याक्सिमम छ। सो यहाँनिर दरवाजा बनाएको भए कम्ती टर्क हुन्थ्यो, सो घुमाउनु साह्रो पर्थ्यो, यहाँ पनि कम्ती। सो जहाँनिर चाहिँ जति बेसी पर्पेन्डिकुलर डिस्टेन्स छ, सो त्यति नै बेसी चाहिँ तपाईँको के हुन्छ, बडी रोटेट हुन्छ या फिर टर्क प्रड्युस हुन्छ। So this are the two factors that causes the तपाईँको मोमेन्ट अफ फोर्स, ठिकै छ। अब नौ एक्जाम पर्सपेक्टिभबाट चाहिँ बोर्ड एक्जाममा चाहिँ अब यहाँबाट एप्लिकेसन बेस्ड क्वेसन आउँछ, अनि आयो भन्दा बेसी भन्दा बेसी आयो भने what is it, that is what is torque भनेर आउँछ, या फेरि what is moment of force र डिफाइन मोमेन्ट अफ फोर्स। अब यति याद भएपछि तपाईँले आरामले डेफिनेसन लेख्न सक्छ what is moment of force. So तपाईँले लेख्दाखेरि के लेख्न सक्छ, moment of force can be defined. हेर्नुहोस् है, मोमेन्ट अफ फोर्स डेफिनेसन, अघिको दुईटा फ्याक्टर्स याद छ भने डेफिनेसन लेख्न सक्नुहुन्छ। Moment of force can be defined as a product, can be defined as a product of के भन्दैछ, magnitude of force, product of magnitude of force and perpendicular distance of the line of action of force from the axis of rotation. So किन भन्दाखेरि चाहिँ moment of force, so this is तपाईँको, सरी यसलाई अलिकति टर्क, सो टर्कको तपाईँको फर्मुला के हुन्छ हेर्नुहोस् त। सो टर्क, TORQU, torque या फिर यसलाई के भन्छ moment of force. So torque or moment of force को फर्मुला के हो भन्दाखेरि that is your force, that is magnitude of force into के भन्छ तपाईँको perpendicular distance. So this is the formula of torque or formula of moment of force, that is force into perpendicular distance. अब यहीँबाट डेफिनेसन लेख्न सक्छ, it is the product of the magnitude of force into the perpendicular distance of the line of action of force from the axis of rotation. जुन चाहिँ हिन्ज थियो या फिर यो जुन चाहिँ रडको यहाँनिर pivoted, this is your line action. So यो चाहिँ तपाईँको line of action of force and this is your axis of rotation, किनभने यहाँबाट चाहिँ के गर्दैछ, रोटेट गर्छ, that's why it is a line of action of rotation, ठिकै छ। So now this is the moment of force. अब बुझ्नु पर्यो कि SI unit of moment of force चाहिँ के हो। So SI unit of moment of force चाहिँ के हो चाहिँ बुझ्नु पर्यो। So what is the SI unit of moment of force? पहिला सो यसलाई के गरौँ, moment of force. So what is the SI unit of moment of force? Moment of force भनेको that is force into perpendicular distance. अब what is the SI unit of force? The SI unit of force is तपाईँको के हो, न्युटन, ठिक छ। अनि SI unit of distance चाहिँ के हो तपाईँको, metre. So what is the SI unit? SI unit of moment of force is के भयो तपाईँको, newton metre. So SI unit of moment of force is newton metre, ठिकै छ। अब यसलाई बोर्ड इक्जाममा यो आउँदैन कि न्युटन मिटर कि के हो भनेर। सो यो हुन्छ कि that is SI 1 newton मिटरलाई चाहिँ तिमीले केमा लेख, CGS युनिटमा लेख। So what is the full form of CGS? What is the full form of CGS? So तपाईँले यसलाई मजाले च्यानललाई फलो गर्नुहुन्छ, definitely you write in the comment सेक्सनमा चाहिँ यसको फुल फर्म लेख्नुहुन्छ कि CGS को फुल फर्म चाहिँ के हो है। सो ठिकै छ। अब त्यसको बादमा क्वेसन के हुन्छ, that is 1 newton metre. So 1 newton metre चाहिँ CGS युनिटमा चाहिँ कति हुन्छ भन्ने चाहिँ बोर्डमा अफन टाइम्स क्वेसन आएको छ है। सो नो अब हेर्नुहोस् है त। सो फोर्सको मैले के भन्दैछु, SI unit चाहिँ के हो, SI unit चाहिँ के हो, न्युटन हो, ठिकै छ। अब SI CGS unit of force चाहिँ के हो, CGS unit of force चाहिँ के हो, dyne, DYNE, dyne. So फोर्सको SI unit चाहिँ हो न्युटन अनि CGS unit चाहिँ के हो, डाइन, ठिकै छ। अब त्यसरी नै अब SI unit of distance चाहिँ के हो तपाईँको, मिटर हो। अब यसकै CGS unit चाहिँ के हो तपाईँको, सेन्टिमिटर।
meter, ठिकै छ। अब 1 न्युटन हेर्नुहोस् त, 1 न्युटन is equals to कति हो? 10 to the power 5 dyne हो, ठिकै छ। 1 newton is equals to 10 to the power 5 dyne हो, अनि 1 meter is equals to 100 centimeter. So you know that kilo, hecto, deca, meter, deci, centi, milli याद छ यो तपाईँलाई। सो अब त्यसबाट क्यालकुलेट गर्न सक्छ, that is 1 metre भनेको चाहिँ कति हो? 100 सेन्टिमिटर। 1 न्युटन भनेको 10 to the power 5 dyne हो, अनि 1 मिटर भनेको 10 to the sorry that is 100 centimeter. 100 centimeter लेख्दाखेरि तपाईँले 10 to the power 2 centimeter पनि लेख्नुहुँदैछ। भनेपछि 1 न्युटन मिटरलाई चाहिँ मैले केमा कन्भर्ट गर्नु पर्यो? सिजिएस सिस्टममा। So we know that 1 newton भनेको कति हो? 1 न्युटन भनेको कति हो तपाईँको? That is 10 to the power 5 dyne, DYNE। अनि 1 मिटर भनेको कति हो? That is 100 centimeter or 10 to the power 2 के भयो? सेन्टिमिटर। त्यसो भने मैले डिराइभ गर्छु, that is 1 newton meter is equals to 10 to the power 5 dyne into 10 to the power 2 centimeter. अब यसको बेस सेम छ, सो तपाईँलाई याद छ 10 10 को बेस सेम छ भनेपछि यो पावर के हुन्छ? एड हुन्छ। सो 5 प्लस 2 कति हुन्छ? 10 to the power 7 dyne centimeter. भनेपछि 1 न्युटन मिटर भनेको कति? सिजिएस युनिटमा कति रहेछ? SI unit of force is newton meter. अनि 1 न्युटन मिटरलाई तपाईँले सिजिएस युनिटमा कन्भर्ट गर्दा कति हुन्छ? That is 10 to the power 7 dyne centimeter. So now यो चाहिँ अलिकति बोर्डमा निकैपल्ट आएको छ, so I feel this is the important. अनि यसबाट इम्पोर्टेन्ट चिजहरू के के भन्दा फर्स्टको याद गर्नु पर्यो what are the two factors, त्यसको बादमा मोमेन्ट अफ फोर्सको डेफिनेसन, यसको फर्मुला, यसको डेरिभेसन। 1 न्युटन मिटरलाई तपाईँले सिजिएस युनिटमा लेख्नु पर्यो। So this could be a important one liner. अनि त्यसको बादमा तपाईँले एड गर्न सक्नुहुन्छ, यहाँ बुकमा पनि दिएको छ, that is 1 kilogram force meter. 1 kilogram force मिटरलाई तपाईँले कन्भर्ट गर्दा कति आउँछ? That is 9.8 newton meter. अनि तपाईँको 1 ग्राम फोर्सलाई 1 ग्राम फोर्स सेन्टिमिटरलाई कन्भर्ट गर्दा कति आउँछ? बुकमै दिएको छ, that is 980 dyne centimeter. ठिकै छ। So this is about it. अनि तपाईँको यो जुन चाहिँ फिजिक्स बुकमा छ, आइसिएससीको फिजिक्स बुक क्लास 10 मा, त्यहाँबाट अर्को इम्पोर्टेन्ट छ, अनि will and आजको सेसन, त्यसको बाद will continue with अर्को टपिक है। अब यसमा चाहिँ के छ तपाईँको, that is के छ तपाईँको clockwise and anti clockwise movement है। फर्स्ट कुरा बुझ्नु पर्यो that is torque. जुन चाहिँ मोमेन्ट अफ फोर्स if torque छ, यो चाहिँ कस्तो क्वान्टिटी हो? It is a scalar quantity or it is a vector quantity है। So what is torque? So torque चाहिँ के हो भन्दाखेरि एउटा भेक्टर क्वान्टिटी हो। यो के एउटा भेक्टर क्वान्टिटी हो। अब किन यो भेक्टर क्वान्टिटी हो भन्दाखेरि चाहिँ भेक्टर क्वान्टिटी किन भन्दा because it has both the magnitude, magnitude पनि छ अनि अर्को के छ यसको डाइरेक्सन पनि छ। ठिकै छ, यसको म्याग्निट्युड त छ तर यसमा के छ साथै साथमा यसमा डाइरेक्सन पनि छ। So that's why it is a vector quantity. Now what is a scalar quantity? We just have the magnitude and not the direction. Scalar quantity, so scalar quantity को चाहिँ के हुन्छ that is magnitude मात्रै हुन्छ अनि डाइरेक्सन हुँदैन। तर भेक्टर क्वान्टिटीको के हुन्छ म्याग्निट्युड डाइरेक्सन। अब टर्क चाहिँ कसरी चाहिँ भेक्टर क्वान्टिटी भनेर क्वेसन यदि माइन्डमा आउँदैछ भने चाहिँ किन भन्दाखेरि चाहिँ फर इक्जाम्पल अघि हामीले यहाँनिर के गर्दै थियो, योलाई घुमाउँदै थियो एउटा रडलाई, ठिकै छ। बुकमा अर्कै प्रकारको इक्जाम्पल दिएको छ। So if you take it this example, this is a very easy example, बुझ्नु मात्रै हो। सो जब मैले यहाँबाट फोर्स लाउँदै थिएँ that is 10 न्युटनको, सो त्यतिखेर यो के प्रड्युस हुने र टर्क प्रड्युस हुने, अनि यो डिस्टेन्स चाहिँ कति डिस्टेन्स थियो अरे, सपोज 4 सेन्टिमिटरको डिस्टेन्स थियो अरे। सो यहाँदेखिको यहाँसम्म चाहिँ तपाईँको 4 सेन्टिमिटरको डिस्टेन्स थियो अरे, अनि यहाँबाट मैले 10 न्युटनको मैले फोर्स लाउँदैछु भने टर्क क्यालकुलेट गर्नुको लागि के गर्नु पर्यो, मैले टर्क क्यालकुलेट गर्नुको लागि के गर्नु पर्यो, that is force into perpendicular distance. ठिकै छ, force into perpendicular distance. So force कति लाउँदैछु मैले 10 न्युटन, अनि मैले पर्पेन्डिकुलर डिस्टेन्स कति छ 4 सेन्टिमिटर, भनेपछि तपाईँको यो 4 सेन्टिमिटरलाई केमा कन्भर्ट गर्नु पर्यो, तपाईँले मिटरमा कन्भर्ट गर्नु। सो मिटरमा कन्भर्ट गर्दा कति हुन्छ तपाईँको, सो 100 हुन्छ। सो 100ले तपाईँले डिभाइड गर्नु पर्यो मिटरमा। सो that is तपाईँको यो 0 यो 0 काटिन्छ, so 4 divided by 10, so यसलाई कति आयो तपाईँको 0.4 न्युटन मिटर। ठिकै छ, कति आयो तपाईँको 0.4 न्युटन मिटर। सो तपाईँले टर्क क्यालकुलेट गर्नु सक्नुभयो। सो म्याग्निट्युड त क्यालकुलेट गर्नु सक्नुभयो। सो म्याग्निट्युड क्यालकुलेट गर्यो। अब यसको डाइरेक्सन पनि हामीले टर्कको क्यालकुलेट गर्नु सक्छ। सो जब तपाईँले यहाँबाट फोर्स लाउनु हुँदैछ, डेफिनेटली यो कता रोटेट हुँदैछ, योपट्टि रोटेट हुँदैछ। So what is this rotation? This is anti clockwise rotation. अब कसरी भन्नुहुन्छ भने यो this is यो घडी, यो 12 बज्यो, यो 6 बज्यो, यो 9 बज्यो, यो 3 बज्यो। अब घडी कस्तो रोटेट हुन्छ तपाईँको, यस्तो रोटेट हुन्छ।
घडी यसरी घुम्छ, यसरी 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 घुम्छ, तपाईँको घडी यसरी घुम्छ। भनेपछि this is your clockwise rotation अनि this is your के हुन्छ तपाईँको, this is your anti clockwise rotation. अब जब मैले यहाँबाट फोर्स लाउँदैछु भने डेफिनेटली यो कता घुम्छ, यो यता घुम्छ, भनेपछि यो के हो, एन्टी क्लकवाइज। अब मैले फोर्स यताबाट लगाएको भए कस्तो घुम्थ्यो, यस्तो घुम्थ्यो। भनेपछि हामीले यसको के पनि पत्ता लगाउनु सक्दैछ, डाइरेक्सन पनि पत्ता लगाउनु सक्दैछ। त्यसै कारणले गर्दा चाहिँ भेक्टर क्वान्टिटी के एउटा, टर्क चाहिँ के एउटा भेक्टर क्वान्टिटी, किनभने म्याग्निट्युडको साथसाथ हामीले के पनि चाल पाउँदैछ, डाइरेक्सन पनि क्यालकुलेट गर्नु सक्दैछ। अब यहाँनिर एउटा अलग टपिक देख्छ, that is clockwise र एन्टी क्लकवाइजको विषयमा। सो अब मैले भनिसकेँ कि क्लकवाइज र एन्टी क्लक। सो घडीको तर्फमा घडी जुन चाहिँ पट्टि घुम्दैछ त्योपट्टि घुम्यो भने त्यो के हो, क्लकवाइज हो। सो फर इक्जाम्पल यो एउटा के छ अरे तपाईँको सर्कल छ अरे, यसको जग्गा यहाँनिर एक्सेल फिक्स गर्दैछ, यहाँनिर यो जग्गामा यसलाई फिक्स गरिदिएको छ अरे। सो मैले यतानिर फोर्स अप्लाई गरेँ, सो यतानिर फोर्स अप्लाई गर्दा डेफिनेटली यो कता, यो फोर्स यहाँ मैले अप्लाई गरेँ, यो कतापट्टि घुम्ने चान्सेस छ, योपट्टि घुम्ने चान्सेस छ। सो that is के भयो तिम्रो तपाईँको एन्टी क्लकवाइज भयो। अब यदि मैले अर्को सर्कल छ अरे, स्फियर छ अरे, सो यहाँनिर मैले के लगाइदिएको छु अरे, एउटा एक्सेल लगाइदिएको छु अरे, यहाँ घुम्दैछ, यसो एक्सिस अफ रोटेसन यहाँ छ भने, सो सपोज इक्जाम्पल मैले यसलाई यहाँ फोर्स लगाएँ भने यो कता घुम्नु चान्सेस छ, यहाँ घुम्नु चान्सेस छ। सो यो के भयो तपाईँको clockwise. So now this is the only direction जसले चाहिँ टर्कले देखाउँछ, that is clockwise घुम्छ कि एन्टी क्लकवाइज घुम्छ। सो एन्टी क्लकवाइज हो भने चाहिँ तपाईँको साइन के आउँछ, कन्भेन्सन, नेगेटिभ साइनले यसलाई कन्भेन्सन गर्छ, that is negative sign. जब क्लकवाइजमा we use negative sign अनि एन्टी क्लकवाइजमा we use positive sign. So this is the normal convention that is use for clockwise and anti clockwise. Let me check, I'm sure not यहाँनिर। Okay, clockwise is negative अनि anti clockwise is positive. So यति बुझिसकेपछि यो बेसिक हो। अब डल्ले एक बाई एक लाइन बाई लाइन त definitely it is not possible है। सो डेफिनेटली मेरो अफलाइन क्लासेस पनि हुन्छ, जुन चाहिँ आइसिएससी ब्याचको लागि मेरो अफलाइन क्लासेस त हुन्छ, त्यो अफलाइन क्लासेसमा त I generally do all the line by लाइनलाई कसरी कस्तो प्रकारले एनालिसिस गरेर लाइन बाई लाइनले के भन्दैछ त्यो बुझाउन सक्छु। तर अब अनलाइन क्लासेस अनि on top this is a recording classes, so यसमा चाहिँ अलिकति असुविधा हुन्छ मैले हर चिज बुझाउनु। सो this is एउटा बेसिक लाइन तपाईँको के भयो, तपाईँको torque, linear motion, translation motion, rotation motion सके, टर्क सके, फ्याक्टर सके, त्यसको बादमा क्लकवाइज एन्टी क्लकवाइज डाइरेक्सन सके। अब नेक्स्ट क्लासमा चाहिँ will talk about the couple. So जब अर्को क्लास हुन्छ त्यसमा चाहिँ will definitely talk about the couple. So thank you है सबैजनालाई। अब तपाईँले अलिकति यसलाई सिरियसली फलो गर्नुभयो भने चाहिँ I feel कि तपाईँहरूको आउने क्लासेसहरू जुन चाहिँ अब आइसिएससी इक्जामको लागि चाहिँ अहिलेदेखि नै फर्स्ट च्याप्टरदेखि पढ्नुभयो भने चाहिँ डेफिनेटली 12वटा च्याप्टर्स होला, हार्डली 12 च्याप्टर्स होला फिजिक्सको, 12 टु 13 च्याप्टर्स। सो अहिलेदेखि तपाईँहरूले अलिकति सिन्सियरली पढ्नु चाहिँ तपाईँको अर्को पालिको आइसिएससी त्यस्तो डरलाग्दो नराम्रो जान्दैन, डेफिनेटली राम्रै जान्नुपर्ने भनेर लाग्छ। अनि साथै this just physics. So आउँदै क्लासेसहरूमा चाहिँ म म्याथ्सको पनि च्याप्टर्स अपलोड गर्नेछु, त्यसरी नै तपाईँको केमिस्ट्रीको पनि अपलोड गर्नेछु, त्यसरी नै हिस्ट्री, जियोग्राफी, तपाईँको सिभिक्स है, यो सबै सब्जेक्ट्सहरूको म I upload in the upcoming classes. So तपाईँहरूले एकोलाई फलो गर्नुहोस् अनि जति सक्दो तपाईँहरूको साथीहरूलाई, यो साथीहरूलाई, सङ्गीहरूलाई, तपाईँको फ्रेन्ड्सहरूलाई सेयर गर्नुहोस्, ताकि चाहिँ अब कतिजनाले ट्युसन अफोर्ड गर्नु सक्दैन चाहिँ डेफिनेटली यो क्लासले अलिकति स्कुलको इक्जामलाई चाहिँ हेल्प गर्छ। सो डेफिनेटली तपाईँहरू सबै आइसिएससीको कोचिङ क्लास त गर्ने हुन्छ, सो त्यतिखेर पनि यो भिडियोजहरूले तपाईँलाई डेफिनेटली हेल्प गर्छ। अनि जसले सक्छ त्यो उनीहरूले त जोइन गर्ने हुन्छ क्लास, र जसले सक्दैन so definitely you can refer the videos. अनि डिटेलमा चाहिँ I teach in my offline classes. So thank you so much. Thank you for being part of Acol, a transformative journey towards achieving the best. Thank you.